हे गाइस, तपाईँहरूलाई चाहिँ एउटा नयाँ मुकब्याङ भिडियो लिएर आइसकेको छ। आज हाम्रो विवेका पनि छ मसँग, अनि विवेका चाहिँ अलिकति लजाइरहेको छ। सो भिडियो कस्तो भयो मलाई थाहा छैन, अगाडिको क्यामेरा अब हामी मिलाएको पनि छैन। मम्मी र म चाहिँ विवेकाले हेरिदिन्थ्यो, अनि अहिले विवेका यहीँ छ, मम्मी छैन, मम्मी उतापट्टि कोठामा बस्नु भइरहेको। अनि हामीले चाहिँ आज हामीसँग छ
डल्ले खुर्सानी,
डल्ले खुर्सानी छ। अनि हामीले चाहिँ अब कति मोमोसम्म मात्र बनाउनु भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब मासु र भात अथवा मासु भात बोडी छ। यहाँ चाहिँ यो बोडी भनेको चाहिँ बोडी के हो?
बोडेर भटमास।
भटमास। अनि यहाँ चाहिँ भटमास छ। भटमास र मासुको मिक्स तपाईँहरूले खानु भएको छैन भने एकचोटि ट्राई गर्नु होला, एकदमै खतरा हुन्छ। हामी चाहिँ पहिल्यैदेखि खाँदै आउँथ्यो यस्तो, अनि आज विवेकालाई पनि चखाइदिनु भनेर चाहिँ आज हामी यसकै मुकब्याङ लिएर आएको छु। सो तपाईँहरूलाई हाम्रो भिडियो एकदमै मनपर्छ जस्तो लाग्छ मलाई। के भन्नु छ?
छैन,
छैन भन्दैन कि?
छैन।
ल छैन अरे, छैन अरे। सो अब चाहिँ हामी चाहिँ अब के भन्नु छैन, हामी चाहिँ अब सुरु गर्छौँ है त भिडियो। ल सुरु गरौँ है त। ल तपाईँहरूलाई चाहिँ यसको मिक्स देखाउँछु ल, कस्तो हुन्छ अलिकति अगाडि।
यो तरकारी हाल्नु न। तरकारी त्यस्तो लिँदा लिँदो हो।
एकदमै ग्रेभी टाइपको चाहिँ खाना हामीलाई एकदमै मनपर्छ होइन। हामीले तरकारीमा झोल पनि हाल्दैन। अनि सबभन्दा खतरा चाहिँ यो डल्ले खोर्सानी होइन त। ओए
खाइ ल।
कस्तो टेस्टी मासु यार। तर
तपाईँहरूलाई रेसिपी चाहिन्छ भने म बाटोमा आउनु होला।
मासुमा चाहिँ खतरा बनाइन्छ यार है। टोकौँ भाइ, टोकौँ। पिरो मैले चाहिँ खोर्सानी खाँदिनँ। तपाईँहरूलाई चाहिँ सबभन्दा मेन यसमा के छ भने मासु मेन होइन, यसमा बोडी यो भटमासको तरकारी चाहिँ मेन हो यसमा। कति चाँडो छ
मैले
मैले थाहा छैन, मैले कति थाहा छैन। कैसे खा लेते हो इतना खोर्सानी
मुखसे
है? मासु त त्यसै पनि मिठो हुन्छ होइन, त्यो सबलाई थाहा भएको कुरा हो। तर मासुसँग यो बोडीको कम्बिनेसन खानुभयो भने चाहिँ झन् यस्तो दामी हुन्छ।
बोडेर भटमास
यो भटमास कम्बिनेसन मिलाएर खानु भने यस्तो त बवाल हुन्छ होइन, भन्दैन।
दामी रेसिपी चाहियो भने मलाई भन्नु होला है, म खतरा बनाइदिन्छु। भेजहरूले चाहिँ यो नहेर्नु होला भन्नु न।
अनि ठिक छ, हेर्नु।
तरकारी ल्याउँ पनि है।
तरकारी पुगेन? पुग्छ, पुगेन तिम्रो तरकारी?
डल्ले खुर्सानी चाहिँ एकदमै पिरो हुन्छ, त्यसैले मैले खान सक्दिनँ होला अब है।
दामी यार, पड्का पड्का बाहिरतिर चाहिँ। अनि हामीसँग माइक छैन नि त, हामी यतिकै नर्मली क्यामेराबाट भिडियो बनाइरहेको छौँ। माइक पनि एड हुन्छ कुनै दिन भिडियोमा, अलिकति हामीसँग छैन बजेट, त्यही भएर
बिस्तारै बिस्तारै सबै कुरा हुँदैछ है।
हामीसँग अलिक बजेट लो भएको कारणले चाहिँ हामीले कस्तो पड्का पड्काइरहेको बाहिरतिर डिस्टर्ब गरेर खाना खाम यार। अनि त्यही हो, दौदा कोठामा मम्मीहरू हुनुहुन्छ। ओहो पड्का पड्का यार, लास्ट डिस्टर्ब हाल्यो यार। यो मैले योहरूलाई के भन्नु अब भन्नु त गाइस, योहरूले पड्का पड्का खाने अनि मैले त्योहरू घर घरमा गएर हल्ला गर्छ। खाँदा खाँदै म अलि मलाई अलिक डिस्टर्ब गर, अनि म राति राति तँलाई डिस्टर्ब गर्छु। माइक चाहिँ किन्नै पर्ने भयो यार, बाहिरको साउन्डहरू पनि ओगटा अहिले होइन। हो कि भन पिरो हाल्नु
त्यो डल्ले खुर्सानी त खान सकेन, भोलिलाई राख्नु
सक्यो पिरो लास्टै सकाउनु सक्दैन क्या आउनु भात
सक्छ। किन तपाईँ सक्दैन?
सक्छ। त्यता अरे जमानामा यस्तो एक कुकर भात खान्थ्यो कि
हाम्रो घरमा सकिसके
भटमास खतम। This is के को मासु हो यो? बोकाको
कुखुराको चिकन हो, चिकन।
दामी
यसरी बस्नु अप्ठ्यारो भयो, अप्ठ्यारो भयो।
बस्नु। तपाईँहरूलाई पनि यस्तै नै अब छोटो लो बजेटमा अलिकति मिठो खाने चिज खानेकुराहरू खान मन लाग्यो भने चाहिँ यसरी ट्राई गर्नु होला होइन, एकदमै मिठो हुन्छ। झुटो पऱ्यो भने
यसरी बस्नु पऱ्यो, यसो बस्नु।
गाह्रो भयो।
खान नसकेला जस्तो खाना है।
खाऊ त, बिस्तारै खानु न।
आगोलाई नम्बर भनेर कहिले रोकिन्छ, कहिले बन्न छोड्छ? हो, म पनि त्यही आगो हो। पानी खाने पनि बनाएँ गाइस है। खाएँ ल। अति भयो, अब धेरै खान सकेला जस्तो छैन। कस्तो खान्छ कि केटीहरूले चाहिँ, मैले चाहिँ अगाडि फास्ट नै सकाइन्थ्यो होइन, किनकि ओहो मिलाइ मिलाइ खाएको। तपाईँहरूको पनि यसरी नै बानी छ भने चाहिँ छोड्नु होला है। यसरी मिलाइ मिलाइ खाने बानीले गर्दा चाहिँ साइडको मान्छेहरूलाई हानि पर्न सक्छ, त्यही भएर बानी छोड्नु होला।
This is the chicken. This is the भटमास। अनि यो मिसाएर यस्तो यस्तो गरेर
तर मैले खोर्सानी चाहिँ खाने, यत्तिकै खाएँ, खाइँदैन कसैले आएर यार, आउनु है।
यसरी खान सक्नुहुन्छ।
यो चाहिँ खोर्सानी चाहिँ जस्ट थमेको लागि मात्रै थियो, किनकि खान सक्दिनँ मैले है। त्यही हो। फाइनल मेरो चाहिँ सकिसकेको छ। अब विवेका कति सकिन्छ हामी हेर्नेछौँ, टाइम गर्नेछौँ। टिक टिक एक।
यसो नगर न, एकछिन कुरा आएपछि भिडियोमा
अति नै बवाल थियो हाम्रो यो खुवाइ चाहिँ मलाई नै बवाल लाग्यो होइन। तपाईँहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा गरेको छु मैले। अनि तपाईँहरूले पनि अब युट्युबहरू गर्नु प्रयास गर्नु भइरहेको भने आजैबाट लाग्नुहोस् होइन, एकदमै राम्रो हुन्छ। त्यही हो।
हिम्मत हार्नु हुँदैन भन्नु न।
जतिसुकै पनि हिम्मत हार्नु हुँदैन, किनकि मैले पनि एक समयमा होइन, अब एक समयमा तपाईँहरूलाई मेरो स्टोरी अर्को भिडियोमा भन्छु म। मैले सही गर्नुपर्छ क्या हो। बाहिर चाहिँ मम्मी हुनुहुन्छ। क्या तन्तर पढौँ मैं, क्या जन्तर करूँ मैं। अलिअलि गीत पनि हानिदिन्छु मैले कहिले काहीँ बेला बेलामा। अनि त्यही हो। हजुर।
तिमीले पुग्ने गरेर ल्यायो, पुग्ने गरेर ल्यायो।
अँ अँ खाऊ अँ पुग्छ।
हामी खाउँ, हामीलाई हो।
अनि त्यही हो, खाँदैछौँ अलिअलि हल्लासल्ला हुन्छ, यसो म्यानेज गर्नु होला तपाईँहरू। के गर्नु, यस्तै हो। अब प्रोफेसनल कोठा छैन होइन, अब बाहिर गएर नछिने कोठा त्यस्तो छैन, आफ्नै लागि भिडियो गर्नु भने त्यस्तो कोठाहरू छैन। त्यो सानो त छ हाम्रो देखिरहेको ब्याकग्राउन्ड मात्रै राम्रो हो होइन, अगाडि कोठाहरू चाहिँ एकदमै अलिकति सफा गर्नुपर्ने टाइपको हो भन्छ। त्यही हो, त्यही हो।
अलिक ठिकै हुन्छ हाम्रो कोठा पनि।
जे होस् एक समयमा युट्युबबाट केही गर्न सक्यो भने केही ठुलै हुन्छ, राम्रो हुन्छ होइन। त्यही हो। अब तपाईँहरूलाई मेरो यो मोनिटाइज होस्, अब के मुभी भिडियोमा अरू अरू कुरा गर्ने होइन। त्यही हो, खाना चाहिँ एकदम मिठो लाग्यो मलाई। अनि हाम्रो कुक चाहिँ आजको विवेका मिस हुनुहुन्छ कुक।
खानु न मासु, खानु खानु खानु।
नखाने खोर्सानी खान्छु म बरु,
खानु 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 अर्कोलाई।
खान्न खोर्सानी
मलाई पनि पुगिसकेको छ, अहिले खान सकेन।
अब चाहिँ भिडियो सकाइदिने हो, भिडियो सकाइदियो भने खाउँ तिमी बरु आज खानु होला। यसले चाहिँ अहिले साइडमा गएर पनि भात थपेर खान्छ, यो कम स्याल्छ।
खान्न।
अहिले यहाँ पुयो पुयो हुन्छ, अनि त्यहाँ भिडियो कुकरबाट निकालेर खान्छ। भिडियो इन्ड गरिदिनु त, यति बस्नु त भिडियो इन्ड गरिदिनु त। सो तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो अब हामीलाई थाहा छैन होइन, हामी भिडियो पोस्ट गर्छौँ, तपाईँहरू हेर्नु होला। सो राम्रो लाग्यो भने एकदमै राम्रो छ, अथवा भिडियोमा केही कमीहरू भएको छ भने भिडियोमा यो कमी भएको छ भनेर भनिदिनु होला, हामी नेक्स्ट टाइम सुधार्नेछौँ त्यसलाई। अनि सुधारेर तपाईँहरूको अगाडि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ होइन। अब भिडियो राम्रै बनाएको जस्तो लाग्छ, तर तपाईँहरूले हेरिदिनु हुन्न। सो के मन परेन के मन पऱ्यो त्यो चाहिँ हामीलाई भनिदिनु होला, हामी चाहिँ भिडियोमा तपाईँहरूले चाहेको अनुसारै बनाउने छौँ है त। सो त्यही हो, के भन्नु छ, like Comment अनि सब्सक्राइब चाहिँ हानिदिनु होला।
Like, comment, subscribe.
त्यही भन्न चाहँदै हामी तपाईँहरूसँग आज बिदा गऱ्यौँ। अलिअलि बोली लटपटाइरह, धेरै दिनपछि भिडियो बना भएर होला। त्यही हामी चाहिँ जान्छौँ नि त, ल बाई।